भैरव जात्रा पर्वको एक भागको रूपमा नेपालको पोखरा उपत्यकामा नेवार समुदायले प्रदर्शन गर्ने एक पुरानो मुखौटे नृत्य हो र शिवको एक पक्ष भैरवको नामबाट नामाकरण गरिएको हो। भक्तपुरमा उत्पत्ति भएको र बसाई सर्दै गर्दा पोखरा ल्याइयो। भक्तपुरमा हरेक 12 वर्षमा प्रदर्शन गरिए पनि पोखरा उपत्यकामा आफ्नो सांस्कृतिक भूमिकालाई अझ राम्ररी पूरा गर्न हरेक 6 वर्षमा प्रदर्शन गरिन्छ। स्वर्गीय गुरु श्रीका अनुसार भक्तपुरका जितारामले 236 वर्षअघि ल्याएका थिए। यस नाचमा रहेको रागले भक्तपुरका अन्तिम मल्ल राणा रणजित मल्लको पालामा सुरु भएको जनाउँदछ। यस नृत्यमा दागिनी, ग्वाचा, बुच्चा भैरव, काली भैरव, इन्द्रायणी, बराहा, कुमारी, विष्णुबी, ब्रह्मायणी, महेश्वरी गरी 12 देवी देवताहरू रहेका छन् र गणेश भैरवको नेतृत्वमा यो नाच सञ्चालन हुने गर्दछ। नृत्य गर्नु अघि सबै कलाकारहरूले नुहाउँछन् र औपचारिक लुगा र मास्क लगाउँदछन्। मास्क लगाएपछि बाहिर ननिकाल्दासम्म कुनै पनि कलाकार बोल्न सक्दैनन्। साँझ भैरव मन्दिरमा नाच सुरु भई 1-2 प्रदक्षिणा र पूजापछि मेजवान स्थलमा पूजासहित करिब 6 घण्टासम्म चल्ने गरिन्छ। सुरुमा सबै 12 देवताहरू नाच्दछन्। पूजा सकिएपछि व्यक्तिगत नृत्य सुरु हुन्छ। पहिले ग्वाचा र बुच्चा भएको भैरव हो, जुन बच्चा र वयस्कको खेल जस्तै हो। यसलाई ज्योति नाग भनिन्छ। त्यसपछि भैरव, काली, इन्द्रायणी र बराहा आउँछन्। यो करिब 1 घण्टा चल्छ र यसलाई 4 भैरव भनिन्छ। यो एक ऊर्जावान नृत्य हो र अधिकांश मानिसहरू नृत्यको यो भाग हेर्न मन पराउँदछन्। त्यसपछि कुमारी, विष्णुबी, ब्रह्मायणी र गंगा आउँदछन्। त्यसपछि गणेश एकल नाच्दछन्। ग्वाचा र बुच्चा फेरि आफ्नो बच्चा जस्तै खेल्दै अन्तमा दागिनी आउँछिन्। अन्तमा दागिनी आउँछ। समापन कार्यमा सबै 12 भैरवहरू सहभागी हुन्छन्। त्यसपछि समापन पूजा गरिन्छ र भैरव मन्दिर फर्किन्छन्।